हेलो, गुड मर्निङ दर्शक नमस्ते। म रबिना मल्ल ठकुरी अनि यहाँहरू सम्पूर्णलाई मेरो फेसबुक पेज र युट्युब च्यानल रबिना मल्ल 10 मा स्वागत छ। अनि आज यस्तो कुहिरो लागिरहेछ हाम्रोतिर चाहिँ। अरे यहाँ भतिजी चाहिँ बल्ल दाँत लाँदैन। अनि म चाहिँ यहाँ के गर्ने यहाँ, तर कुहिरो त लास्टै लाग्न थाल्यो, घामै कता कता देखि नै छोड्यो नि अब त। नआइदियो भने त कहाँ धान काट्यो पानी अन्त पछि गइहाल्यो नि। हामीहरूको त धान काटेर सक्यो हिजो यहाँ। के ए धान अँ भने तर धान भन्दा नि अरू नि ठेसरको नम्बर राख्नु पर्ने हो कि एउटा त। हजुर त झाट्नुपर्छ आज त फिट एन्ड फाइन हो दाइ। दशहरा त बिहानै गएको थियो, गाडी त बल्ल आयो। के मार्दा नि टुर गयो। ल म चाहिँ स्कुल आइपुगेको। स्कुल हतार भयो, ढिलो भयो भने हतार हतार गर्दै आएको। लास्टमा काँटा ल्याउन पनि बिर्सेछु। के हो लेभेन्टी हो? Thank you. चुङ्गीको लबर ल्याइदिएको रे मलाई चाहिँ बच्चाहरूले। म चाहिँ आज घुम्न गएको यस्तो आउँदा आउँदा यस्तो ढिलो भएर अनि काँटा पनि ल्याउन बिर्सेछु, लेभेन्टी पनि ल्याउन बिर्सेछु। कपाल यत्तिकै आयो हेलमेट लाएर, अनि हेलमेट त बिर्सेको थिएँ ढिलो भनेर मर्नु पऱ्यो जस्तो। आज चाहिँ पुरा मौसम यस्तो सफा देखिरहेछ। यो चाहिँ हाम्रो यहाँ माथि देखेको चाहिँ के भन्छ ठकुरी गाउँ हो। अनि हाम्रो स्कुलै भइहाल्यो। अनि उहाँ माथि देखेको चाहिँ त्यो माथिको चाहिँ हाम्रो चण्डी मन्दिर हो, चण्डी देवीको यहाँ देखेको। अनि यो माथि देखेको गाउँहरू चाहिँ, तर गाउँ चाहिँ यहाँ चाहिँ खासै देखिँदैन, देखिन्छ वहीँ माथि गएर हेर्दा मात्रै देखिन्छ घरहरू। त्यो माथिको गाउँ चाहिँ के भन्छ अरे लुपु गाउँ भन्छ, लुपु गाउँ, तामाङ गाउँ। त्यहाँ चाहिँ धेरै जसो तामाङ बस्ती छ त्यहाँ माथि चाहिँ। अनि यहाँबाट माथि देखेको यो मोरे डाँडा भइहाल्यो। यो यहाँ देखेको चाहिँ यो स्कुल हो, यो चाहिँ दुर्गा प्रावि स्कुल छ। यो चाहिँ यहाँ चाहिँ म पनि गएको छैन। यो भक्ति थापाको पार्कमा चाहिँ जाने भनेको जहिले पनि त्यस्तै त्यस्तै भइरहेको छ। राइनोसकोटबाट आउँदाखेरि राइनोसकोट चाहिँ माथि देखेको डाँडा भइहाल्यो। ए यो यहीँ छ राइनोसकोट चाहिँ। यो चाहिँ माथिको भयो हाम्रो राइनोसकोट, हाम्रो प्रसिद्ध राइनसको प्रसिद्ध ठाउँ घुम्न आउनुहोस् है साथीहरू। अनि यहाँबाट तल देखेको चाहिँ गाउँहरू चाहिँ यो के भन्छ यसलाई चाहिँ गोटारी भयो। अनि त्यसपछि यो तार्कुघाट। अनि हो पारी देखेको यो रोड चाहिँ नेपाल डाँडा पाउतीबाट आउने रोडहरू हो यो चाहिँ। यहाँ माथिबाट देखेको सबै हो मान्छेहरू त कस्तो हरियो थियो, पहेँलो थियो, अन्त पुरा फाड खाली भइसकेको थियो यो तारबारतिरको त, नेपाल डाँडातिरको त यसो धान काटेर सबै माथितिर लेकतिर भयो। ऊ माथि देखेको चाहिँ चोका गाउँ भन्छ, यो चाहिँ बेसरी धेरै छ यहाँ चाहिँ गाउँघरहरू बाक्लो छ यहाँको घरहरू चाहिँ, बस्ती पनि बाक्लै छ यता चाहिँ। अनि उहाँ माथि देखेको चाहिँ यो चाहिँ सुन्दर बजार हो। यहाँ देखेको चाहिँ सुन्दर बजार, मानचौका हो। यता चाहिँ कति धेरै छ, यतातिर बस्तीहरू चाहिँ बेसरी छ कुन्छातिर। यहाँ माथि के रहेछ हौ, मैले पनि देखेको थिइनँ होला। यही छ। स्कुल आइयो, कपाल बाँध्नु पर्यो। आज चाहिँ शुक्रबार, अलिक चाँडै नै हुन्छ हुन त, शुक्रबारको दिन छ। म चाहिँ आज स्कुटर बनाउनुको लागि बेसार आएको छु। अनि कति 2 2:30 बजेतिर आइपुगेको थिएँ म चाहिँ। अनि हामी चाहिँ स्कुटर लगभग टायर चेन्ज गरियो, अनि त्यो अगाडिको धेरै सामानहरू चेन्ज गरिरहेको छु। अनि अब चाहिँ काम सकियो मेरो लगभग लगभग। आज मिलाउँ न अब जाडो जाडो हुन थाल्यो, घाम साम हरायो यस्तो हो। अनि हामी चाहिँ यहाँ टिभीएसको सोरुममा छौँ म चाहिँ अहिले। यहाँनिर गर्मीमा यहाँ त छिटै ठिकै छ, शीतल छ, तर गर्मीमा चाहिँ जाडोमा चाहिँ अलिक चिसो छ यहाँ चाहिँ। मेरो रेडी हो स्कुटर। म चाहिँ यहाँ बिल पेमेन्ट गर्न आउँछु, यहाँ चाहिँ खोला छ, त्यसले गर्दा पनि चिसो आइरहेको छ। र पैसा बुझाउनु पर्यो, पैसा बुझाएर घर जाने। अब म चाहिँ यहाँ दिदीले हिसाब गर्दै ल। ल म चाहिँ अब हिँडेँ घरतिर। र म चाहिँ अहिले ठ्याक्कै उदयपुर भन्ने ठाउँमा आइपुगेँ।
हाम्रो यहाँ चाहिँ बेसरी ठुलो पहिरो गइरहेको छ। यहाँ तल यस्तो डरलाग्दो छ, अनि यहाँ माथिबाट यस्तो पहिरो गएको छ। अनि बाटो अहिले चाहिँ यतिको बनिरहेको छ। अनि यो पारीदेखिको चाहिँ चिती हो कि यहाँबाट पारी चाहिँ हिमाल चाहिँ फेरि यस्तो दामी देखेको सायद हाम्रो घरतिर देखिने हिमाल पनि यही रहेछ क्या। पहिला त देखाएको थिएन, अहिले चाहिँ देखिरहेको छ। अनि यहाँ चाहिँ पहिला पहिला चाहिँ बेसरी ठुलो पहिरो गएर जामै हुन्थ्यो, ठुलै गाह्रो हुन्थ्यो। यो तलको बाटो हिँड्नु पर्थ्यो है, यहाँ तल छ यो बाटो। अनि यतापट्टि गएर अनि त्यहाँ क्याम्पतिर निस्किने थियो। अनि यो पारीको बाटो चाहिँ चिती जाने हो कि जस्तो लागिरहेको छ। हो के छ चाहिँ यहाँबाट। अनि यतापट्टि अब कता कता यो पारीको गाउँ चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन। ल अब चाहिँ लास्टै रात पऱ्यो, अब चाहिँ हिँडिन्छ। अब म चाहिँ बेसरबाट यता आइपुगिसकेँ। यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन र त्यसलाई के भन्छ भनेर। अनि यहाँबाट यसो हिमाल देखिँदो रहेछ, तर अहिले पुरै कुहिरोले ढाकिसकेको छ। अनि यहाँ यत्रो फाटो चाहिँ त्यहाँ धान काटिसकेको छ। त्यो तल चाहिँ यता धान काट्नु बाँकी रहेछ। यो साइड चाहिँ कुखुरा फारम होला, यो कुखुरा फार्म रहेछ यहाँ। अनि जाडो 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 बढ्न थालिसक्यो, जाडो हुन थालिसक्यो अहिले चाहिँ। यहाँ चाहिँ जाडो छ, त्यही भएर मेरो यहाँ नाक पनि ट्याप्पै भइसक्यो अलिअलि एकछिन चाहिँ चिसोले गर्दाखेरि। यहाँबाट चाहिँ हल्का मात्रै देखिरहेको छ, तर कस्तो दामी देखिरहेको छ हौ हिमाल चाहिँ। यहाँबाट देखेको अलिकति पनि देखिरहेको छ। म चाहिँ अहिले ठ्याक्कै गाईखुर भन्ने ठाउँनिर आयो, गाईखुर झर्ना भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ झर्ना बेसी ठुलो देखिन्छ। अहिले चाहिँ यहाँ पानी नभएर केही छैन, पानी नपरेर बर्खामा चाहिँ छैन, पुरै हिउँदमा पनि हुँदैन। अनि यो चाहिँ मर्स्याङ्दी नदी देखिरहेको छ। रात परिसक्यो, अब म चाहिँ फरार भएँ, अब घर गएँ, अब एकैचोटि घर।